एनहान्स भइरहेको थियो मेरो पर्फर्मेन्समा पनि। सो
धेरै राम्रो
यो रोल्पाको अर्ग्यानिक अङ्गुर, ए दाङको साँच्चै, सरी,
जे होस् मभन्दा आधा उमेरको हो। सिनेमा पनि त्यही छ।
सिनेमामा पनि त्यही भनेको छ।
20 वर्ष जेठी हो।
आया
त्यो पनि पिएको हो उसले,
त्यो पनि पिएको मदिरा सँगसँगै अब हजुर
उसको भोगाई दुःख होइन, उसको सपना पनि उसले पिएको होला।
हो।
जसमा दुई मितहरूको बिचमा एक मितले मितको श्रीमतीसँग राखेको त्यो सम्बन्धको विषयमा मितको यस्तो गहिरो सम्बन्धलाई यसलाई हल्का बनाइयो कि भन्ने चाहिँ प्रश्नहरू उठिरहेछन्, यसको विषयमा के भन्नु?
जस्तो मित आउनु पऱ्यो, घरमा आउनु पऱ्यो भने मिटको लागि त्यो चिज पनि एउटा रेस्पोन्स, के अरे मिटको बुढी नै आफ्नो बुढी हो भन्ने टाइपको एउटा कल्चर थियो कुनै कुनै टाइम। अनि अहिलेको टाइम भने तपाईँको डोल्पातिर बुझ्नुहुन्छ, मैकोटदेखि माथि डोल्पातिर बुझ्नुभयो भने मानव मिटको घरमा मितिनी गयो, के अरे मिटको घरमा मिट गयो भने चाहिँ मितिनीको लागि छोडेर आफू बाहिर जाने भन्ने एउटा कल्चर थियो कुनै टाइम। त्यो कल्चर चाहिँ हामीले द्वितीय लिङ्ग चाहिँ मिर्चीमा छैन, तर मैले चाहिँ मेटाफोरिकल्ली चाहिँ यो ओभरअल सिनेमा नै मेटाफोर हो।
पैसा अथवा अर्थमा मात्रै सोचिन्छ भने कोही सिनेमाको चाहिँ नि त्यसले बहस पनि ल्याओस् भन्ने हामीले सोच बनाएको हुन्छ। यो सिनेमाले चाहिँ नि एउटा बहस पनि क्रिएट गरोस् भन्ने लागिरहेको थियो। अहिले हामीले आएको प्रतिक्रियाहरू यहाँ दर्शकहरूमाझ भेटिरहँदाखेरि विभिन्न त्यो आफ्नो आफ्नो हिसाबले बहसहरू भइरहेको छ। त्यसले चाहिँ मलाई के लाग्छ भने यो चाहिँ नेपाली सिनेमा एउटा जिउँदो सिनेमा मैले खेलेँ मित्ज्यु चाहिँ नि, यो चाहिँ 50 60 70 वर्षसम्म पनि यसको चाहिँ नि हेरिरहँदाखेरि ताजा किन हुन्छन् र उसरी नै नेपाली समाजको एउटा बहस हुन्छ होला भन्ने मलाई महसुस भएको छ।
दर्शकबिन, यति बेला चलचित्र मित्ज्यु देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यसका कलाकारहरू देशव्यापी रूपमा विभिन्न हलहरू भिजिट गर्ने क्रममा यति बेला दाङ आइपुग्नु भएको छ। अत्यन्तै राम्रो चलचित्र बनेको छ, मौलिक चलचित्र बनेको छ। विशेष गरी यो विशेष पनि किन छ भने पश्चिम नेपालको त्यो पनि रोल्पा र दाङमा छायाङ्कन गरिएको थियो। केही महिना अगाडि यो टिम नै यही ठाउँमा आएर चलचित्रको छायाङ्कन गर्नुभएको थियो भने रोल्पाका विभिन्न ठाउँमा विशेष गरी रुकुम रोल्पाको संस्कृति मित्ज्यु परम्परालाई मुख्य आधार बनाएर बनाइएको यो चलचित्र अत्यन्त अहिले उत्साहजनक तरिकाले दर्शकले मन पराइराखेको अवस्थामा यति बेला यसका नायक दयाङ राई, त्यसै गरी नायिका तेरिया मगर, हाम्रो खबपु चञ्चल, यसका निर्देशक अनिल बुढा मगरको टिम चाहिँ यति बेला दाङको मनाकाशी चलचित्र मन्दिरमा आइरहँदा यहाँ चाहिँ मगर समुदायले भव्य उहाँहरूलाई स्वागत गर्दै उहाँहरूलाई सम्मान गर्दै अब हलसम्म ल्याएको बाजागाजा सहितको यो दृश्य पनि हामी देखाइरहेका छौँ। यसका नायक हामी दयाङ राईसँग कुरा गर्छौँ। दाइ नमस्कार, स्वागत छ है।
नमस्ते, धन्यवाद धन्यवाद।
अहिले मगर जुन मगर समुदायमा यो उल्लासमय तरिकाले तपाईँलाई सम्मान गरेर हलसम्म ल्याइराख्दाखेरि कस्तो अनुभव भयो?
व्यक्तिगत रूपमा चाहिँ म एकदमै उहाँहरूप्रति आभारी छु अनि लज्जित पनि छु, अप्ठ्यारो पनि लाग्यो। तर साह्रै सुन्दर पक्ष चाहिँ हाम्रो नेपाली समाजको विभिन्न धेरै ठाउँहरूको यो हार्दिकता, एउटा पाहुनालाई स्वागत गर्ने जुन तरिका, तौर तरिका छ, यो नै हो हाम्रो नेपाली हुनुको सबैभन्दा गर्विलो। त्यसमाथि यतापट्टि यो मगर समुदायको यो कल्चर जसरी सिरुबाइदिनुहुन्छ अनि टिका लगाइदिनुहुन्छ, स्वागत गरिदिनुहुन्छ, यो चाहिँ मैले अघिल्लो पटक घर ज्वाइँ गर्दाखेरि पनि यो अनुभव सँगालेको थिएँ। अनि मलाई पर्सनली चाहिँ कलाकार भएको हिसाबले साह्रै आनन्द लाग्ने चाहिँ नेपालको विभिन्न भूगोल अनि समुदायमा पुग्दाखेरि आआफ्नो शैलीले जसरी स्वागत गर्नुहुन्छ अनि अथवा एउटा इज्जत दिनुहुन्छ, यो चाहिँ साह्रै आनन्दको महसुस बटुल्छु र त्यसरी नै भएको होला एउटा सुन्दर नेपाल भन्ने चाहिँ मलाई महसुस लाग्छ।
अब यसभन्दा अगाडिका चलचित्रहरू प्राय पूर्वका संस्कृतिलाई आधार बनाएर मुख्य विषयवस्तु बनाएर बनेका चलचित्रमा धेरैमा अभिनय गर्नुभएको छ। पहिलो पटक तपाईँले घर ज्वाइँमा गर्नुभयो, पश्चिम नेपालको कला संस्कृति अझ मगर समुदायको कल्चरसँग। अहिले मिजुमा पनि जोडिँदाखेरि उता र यताको ती पूर्वतिरका चलचित्र यताको संस्कृति अथवा त्यो चलचित्रमा के फरक पाउनु?
होइन, भौगोलिक हिसाबले पनि अनि सांस्कृतिक हिसाबले पनि हामी त अघि नै भने विविधता भएको देश हो हाम्रो। अनि हरेक ठाउँमा हामीले फरक तरिकाले जीवन चलाइरहेका हुन्छौँ। त्यो चाहिँ नि त्यहाँका प्राकृतिक हिसाबले, हावापानीका हिसाबले, रहनसहनको हिसाबले, त्यस कारणले फरकैपन हुन्छ।
त्यो होइन। तर फरक पनि हुँदाखेरि पनि त्यो अघि नै मैले भने म त पूर्वको मान्छे हो अनि मसँग एउटा भनौँ न भोगाइ छ, तर यतातिर आएर अर्को किसिमको जीवन भोगाई अथवा आफूले काम गर्दाखेरि चाहिँ ठुलो एउटा युनिभर्सिटी नै पुगेँ भन्ने महसुस हुन्छ।
हजुर
हामीले त कानमा मात्रै सुनिरहेको हुन्छौँ, नेपाल चाहिँ एउटा सांस्कृतिक हिसाबले भौगोलिक हिसाबले विविधतामा एकता भएको देश, तर मैले चाहिँ नि कामै गरेर त्यो महसुस गर्ने मौका पाएको छु। त्यस कारणले चाहिँ मलाई एकदमै गर्व लाग्छ।
दाइ चाहिँ मेरो एउटा साथी छदेखि लुट, त्यसै गरी अन्य चलचित्र हुँदै हुँदै मिजुसम्म आइरहँदाखेरि चलचित्रको यात्रा अथवा चलचित्रको यात्रा गर्दै गर्दाखेरि नेपाली चलचित्र कुन स्थानमा थियो दाइ चाहिँ सुरुवात गर्दाखेरि अहिले कुन स्थानमा छ जस्तो लाग्छ?
त्यो बेला अलिकति व्यावसायिक हिसाबले बनिरहेको चलचित्रहरूमा यसो हेरिरहँदाखेरि अलिकति अवस्था नाजुक नै थियो। हामीलाई मन परिरहेको थिएन आम दर्शकहरूलाई, त्यस आम दर्शकको टेस्टमाथि बनिरहेको थियो, बनिरहेको थिएन। त्यस पछाडि बिस्तारै बिस्तारै त्यो त परिवर्तन हुँदै आएको। अब त्यसमा त्यो आम दर्शकको लागि पनि रुचि हुने किसिमका सिनेमाहरू बन्दै जाँदा मैले पनि त्यसमा सहभागिता पाउँदै गएँ। अनि नेपाली सिनेमाको एउटा मोड जो चाहिँ अहिले अन्तर्राष्ट्रिय बजारमा होस् या डायस्पोरामा होस्, हाम्रो नेपाली सिनेमाले एक किसिमको उपस्थिति जनाइरहेको छ। त्यो हरेक ठाउँमा म पनि कहीँ न कहीँ थोरै थोरै सहभागी हुँदै मौका पाइरहेको छु। र आजको दिनसम्म आउँदाखेरि यो हिजो चाहिँ नि एउटा फ्यान्टासी स्टोरीहरू मात्रै डेभलप भइरहेको थियो भने अहिले चाहिँ नि हरेक क्षेत्रको भूगोलको कथाहरू आइरहेको छ। त्यसले चाहिँ एउटा पूर्ण नेपाली समाज कस्तो छ भन्ने कुराहरू पनि प्रस्तुत गरिरहेको छ। त्यसमा पनि म आफू नै सहभागी हुन पाउँदाखेरि एकदमै एउटा अर्थले सिकाइ पनि भइरहेको छ, अर्को हिसाबले म सहभागी पनि जनाइरहेको छु र सबैजनाले मलाई पनि साथ माया पनि दिइरहनु भएको छ। एकदमै खुसी लाग्छ।
अब चलचित्र मिज्यु प्रदर्शन भइरहँदा देश दौडा हल भिजिट पनि गरिराख्नु भएको छ, दर्शकको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
एकदमै राम्रो। हामीले यो सिनेमा चाहिँ नि कसरी सोचेको थियौँ भन्दाखेरि यो हाम्रो अनिल बुढा मगर चाहिँ नि मलाई मनपर्ने एउटा युवा डिरेक्टर हो, मैले बार बार भनिरहेको। ऊ चाहिँ एउटा सिङ्गल लेयरमा सिनेमा बनाउँदैन अनि यसको लेयरहरूमाथि चाहिँ कतिको बहस डिस्कसन हुन्छ होला जस्तो लाग्थ्यो। हरेक सिनेमाको आफ्नो आफ्नो उद्देश्य हुन्छ। कोही चाहिँ व्यावसायिक रूपमा मात्रै त्यसकोले पाउने रिटर्न भनेको चाहिँ पैसा अथवा अर्थमा मात्रै सोचिन्छ भने कोही सिनेमाको चाहिँ नि त्यसले बहस पनि ल्याओस् भन्ने हामीले सोच बनाएको हुन्छ। यो सिनेमाले चाहिँ नि एउटा बहस पनि क्रिएट गरोस् भन्ने लागिरहेको थियो। अहिले हामीले आएको प्रतिक्रियाहरू यहाँ दर्शकहरूमाझ भेटिरहँदाखेरि विभिन्न त्यो आफ्नो आफ्नो हिसाबले बहसहरू भइरहेको छ। त्यसले चाहिँ मलाई के लाग्छ भने यो चाहिँ नेपाली सिनेमा एउटा जिउँदो सिनेमा मैले खेलेँ मित्ज्यु चाहिँ नि यो चाहिँ 50, 60, 70 वर्षसम्म पनि यसको चाहिँ नि हेरिरहँदाखेरि ताजा किन हुन्छन् र उसरी नै नेपाली समाजको एउटा बहस हुन्छ होला भन्ने मलाई महसुस भएको छ। र दर्शकहरूले यस्तै किसिमका धेरै बनाउनु खोज्छ। कसैले मनोरञ्जनको लागि मात्रै हेरिरहनु भएको छ भने त्यहाँ हेरेर निस्किँदाखेरि अर्को नेपाली समाज बुझ्ने, नेपाली राजनीति बुझ्ने, यी कुराहरू एकदमै धेरै कुराहरूको छलफल बहस भइरहेको मैले महसुस गरेको छु।
ठिक छ दाइ, अब म नायिका तेरिया मगरतिर जान्छु। उहाँलाई त हामीले पहिले DID त्यति बेलाको त्यो डान्सबाट नै चिन्दै आएको थियौँ, तर पछिल्लो समय चलचित्रमा आउँदै गर्दाखेरि के पाउनुभयो? चलचित्र बनिसकेपछि अभिनय गर्नुभयो, हलमा आउँदाखेरि के पाउनुभयो, कस्तो लाग्यो तपाईँलाई?
होइन, हलसम्म अहिले पुग्दाखेरि त पाएको भनेको उहाँहरूको माया नै हो। अनि जुन खालको किसिमले welcome गरिराख्नुहुन्छ, जस्तो अब यहाँ पनि सबैभन्दा धेरै राम्रो लाग्ने भनेको उहाँहरूले माया त दिनुहुन्छ तर साथसाथमा आफू पनि इन्जोय गर्नुहुन्छ। त्यो देखेर चाहिँ अझै धेरै आनन्द लाग्छ आफूभित्रबाट पनि।
नखोल्नु एसीले काम गर्दैन।
तर होइन, एकदमै रमाइलो, मैले चाहिँ एकदमै आनन्द चाहिँ लिइरहेको छु।
अब एउटा कन्ट्रोभर्सी पनि आएको थियो, तपाईँहरूको उमेरको कुराकानी भएको थियो कि उमेरको ग्यापको कुरा आएको थियो, ओरिजिनलमा पनि फिल्ममा पनि कति छ दाइ खास गरी तपाईँहरूको उमेरको ग्याप?
हजुर हजुर,
जे होस् मभन्दा आधा उमेरको हो, सिनेमामा पनि त्यही छ।
सिनेमामा पनि त्यही भनेको छ।
20 वर्ष जेठी हो।
आया।
सो त्यही भएर मित्ज्यु चलचित्र हेर्नुहोस् भन्न चाहन्छु।
सिनेमामा अधिकांश केही ठाउँमा तपाईँले मदिरा सेवन गरेको अथवा कल्चरमा जाँड खाएको सिनहरू चाहिँ रहेछ, अभिनय पनि एकदमै निभाउनु भएको छ।
हजुर हजुर,
खानुभयो?
मेरो
जारको ठाउँ मै खाएको
क्यारेक्टरले त खाएकै हो, तर मैले चाहिँ होइन, मेरो क्यारेक्टरले चाहिँ हो होइन। अब मेरो क्यारेक्टर अब बाहिरबाट सर्फेस लेभलबाट हेर्दाखेरि उसले मदिरा सेवन गरेको देखिन्छ, तर मलाई जहाँसम्म लाग्छ त्यसलाई त्यो लेयरबाट नभएर त्यसको जुन मानसिक जुन सिचुएसन छ, जसको भित्री जुन उसको भोगाइ र दुःख पीडा, त्यो पनि सायद धेरैजनाले पनि बुझिराख्नु भएको छ।
अभिनय
त्यो पनि पिएको हो उसले,
त्यो पनि पिएको मदिरा सँगसँगै
उसको भोगाई दुःख होइन, उसको सपना पनि उसले पिएको होला।
हजुर हो
एउटा नाम ब्रान्ड बनाइसकेका दयाङ राई, सौगात मल्लहरूको बिचको तपाईँ चाहिँ एउटा हुनुहुन्थ्यो, सेन्टरमा तपाईँ हुनुहुन्थ्यो।
हजुर।
कतिको गाह्रो भयो सुरुमा उहाँहरूसँग अभिनय गर्न अथवा एडजस्ट हुन, कतिको सहज हुनुहुँदो रहेछ?
मलाई गाह्रो भन्दा पनि उहाँहरू भएर धेरै सहज भयो। मलाई जहाँसम्म लाग्छ उहाँहरूभन्दा बेटर को एक्टर मैले पाउँदैन थिएँ मेरो फर my debut. उहाँहरूले गर्दा नै मलाई मेरो पर्फर्मेन्समा पनि अझै धेरै मलाई थाहा नपाइकन भनौँ न त्यसरी एनहान्स भइरहेको थियो मेरो पर्फर्मेन्समा पनि। सो
धेरै राम्रो। ल ठिक छ,
यो रोल्पाको अर्ग्यानिक अङ्गुर ए दाङको साँच्चै, सरी,
दाङको होइन।
ल हाम्रो खबपुर सरतिर जाउँ। अहिले अरू केही छ भने सोध्नुहोस् है त्यो एरियातिर।
अहिले एकछिनपछि सोध्दैन हुन्छ।
सबै कभर भयो।
खबपुर सरको त आफ्नै ठाउँ पनि पर्यो, आफ्नै भूगोल पनि पर्यो, तपाईँ त जेलबाङ्गी पनि, त्यसमा पनि जेलबाङको धेरै सिनहरू अथवा शब्दहरू राखिएको रहेछ है, बड्डा भन्ने शब्दहरू पनि धेरै प्रयोग भयो।
हो बड्डा भन्ने जी कोतेरबाल भन्थ्यो भन्ने हाम्रोतिर त्यो थेगोहरू चल्छ नि।
कस्तो लाग्यो? पहिले चाहिँ दाङ घोराइ आउनुहुन्थ्यो होला, पढ्न आउनुहुन्थ्यो होला, घुम्न, आज चलचित्र हेर्नको लागि?
हो, म यहीँ महेन्द्रमै पढेको हो। सर्वप्रथम सबैलाई धन्यवाद भन्ने बिर्सेछु कि आवेशमा आयो भने यस्तै हुन्छ।
हजुर,
अब यो चलचित्र समग्र एउटा हाम्रो समुदाय अनि समाजमा तपाईँ हामीले भोगेको कथा हो। दाइले पनि अघि भनिसक्नु भएको छ, विभिन्न लेयरमा छ। त्यहाँ माया प्रेम समाजका विभिन्न हामीले भोगेका कुराहरू, राजनीति सबै कुराहरू छ। अझ भनौँ यो म जन्मिएको गाउँमा सुटिङ गरिएको हो। गाउँका सबै पात्रहरू उहाँहरू मेरो रियल गाउँ हो जेलबाङमा हामी गएर अनि यो दाङ घोराइमा हामी धेरै समय बसेर बनेको चलचित्र हो। र चलचित्रमा धेरै कुराहरू समेटिएको छ, त्यही हो। अनि त्यसमा जस अनिल सर, जनक सरहरूले मलाई पनि घर ज्वाइँदेखि तेरो पनि अनुहार अलिअलि बिकाम नभन्नुहुन्छ, कहिले के बनाउनुहुन्छ, कहिले अब सहचालक बनाउनुहुन्छ, कहिले पूर्व लडाकु बनाउनुहुन्छ, के के बनाउनुहुन्छ। अब के के बनाउन बाँकी छ बनाउनुहोस्, मैले सकेको दिने हो, नसकेको त के दिनु र, यति नै हो।
ल ठिक छ, अब समय पनि छोटो छ, आज चाहिँ अनिल सर चाहिँ बोल्नै पर्छ। ल स्वागत छ हजुरलाई, एकदम बधाई पनि स्वागत पनि।
हजुर नमस्ते। हजुर नमस्ते।
घर ज्वाइँदेखि अहिले मिज्जुसम्म आइपुग्दाखेरि सरका चलचित्रहरू सबै सफल छन्। एउटा मात्रै प्रश्न गर्छु म, मिज्जु एकदमै राम्रो रुकुम रोल्पाको यो मित लगाउने परम्परासँग जोडिएको छ, तर त्यसमा एउटा अहिले प्रश्न उठिरहेका छन्, सामाजिक सञ्जालमा पनि मैले केही देखेका प्रश्नहरू गर्छु, जसमा दुई मितहरूको बिचमा एक मितले मितको श्रीमतीसँग राखेको त्यो सम्बन्धको विषयमा मितको यस्तो गहिरो सम्बन्धलाई यसलाई हल्का बनाइयो कि भन्ने चाहिँ प्रश्नहरू उठिरहेछन्, यसको विषयमा के भन्नु?
यो चाहिँ खासमा हाम्रो यो कल्चर पनि हो। कुनै टाइम तपाईँको यो मिट सम्बन्ध चाहिँ किन त्यो इम्पोर्टेन्ट छ भन्दा चाहिँ तपाईँको हाम्रो कुनै टाइम मिट चाहिँ जस्तै हाम्रो केस यो डोल्पा यो माथिल्लो बेल्टतिर बहु प्रथा के अरे बहुविवाहको यो त प्रथा छ नि, त्यो प्रथा चाहिँ कस्तो छ भने चाहिँ कुनै मिट र मिटहरू कतिको नजिक हुन्छ भन्ने कुरा कतिसम्म उनीहरूको नजिकता छ भन्ने कुरा चाहिँ त्यो नेगेटिभ होइन जस्तो लाग्छ मलाई होइन।
हजुर,
त्यो मिट दुईजना मिटको जुन सम्बन्धको कुरा त्यो चाहिँ जस्तो मिट आउनु पऱ्यो, घरमा आउनु पऱ्यो भने मिटको लागि त्यो चिज पनि एउटा रेस्पोन्स के अरे मिटको बुढी नै आफ्नो बुढी हो भन्ने टाइपको एउटा कल्चर थियो कुनै टाइम। अनि अहिलेको टाइम भने तपाईँको डोल्पातिर बुझ्नुहुन्छ, मैकोटदेखि माथि डोल्पातिर बुझ्नुभयो भने मानव मिटको घरमा मितिनी गयो के अरे मिटको घरमा मिट गयो भने चाहिँ मितिनीको लागि छोडेर आफू बाहिर जाने भन्ने एउटा कल्चर थियो कुनै टाइम। त्यो कल्चर चाहिँ हामीले डिटेलिङ चाहिँ मिर्चीमा छैन, तर मैले चाहिँ मेटाफोरिकल्ली चाहिँ यो ओभरअल सिनेमा नै मेटाफर हो होइन। मेरा जस्तै ओभरअल सिनेमाको मेन सेन्ट्रल आइडिया नै तपाईँको बुखाचा हो। जसरी बुखाचालाई मान्छे जस्तो देखाएर भ्रम छरिन्छ, त्यो चिजलाई चाहिँ हामीले इन्क्लुड गरेर काम गरेका थियौँ। तर यो टोटल्ली हामीले डिफ्रेन्ट लेयरहरूमा अघि दादाले नै भन्नुभयो, तेरियाले, खबपुले होइन, यो चाहिँ नेपाली समाजमा चाहिँ मैले चाहिँ डिफ्रेन्ट तरिकाको चिज चाहिँ प्र्याक्टिस गरेँ नेपाली सिनेमामा चाहिँ। अहिलेसम्म जस्तै हिजो मात्रै नवीन सुब्बा नेपालकै अब ठुलो फिल्म इन्डस्ट्री नै चेन्ज गरेको मान्छे, उहाँको एउटा धारणा थियो कि पहिलोपटक नेपालमा यस्तो लेयरमा काम गरेको सिनेमा ट्राई भयो भनेर उहाँले बोल्नु भएको छ होइन। त्यो चाहिँ अडियन्सले त्यो चिज बुझिदियो भने म त्यो नै सफलता हो भन्ने कुरा चाहिँ लाग्छ। त्यो कन्ट्रोभर्सीको कुरा चाहिँ मित या मितको बुढीसँग मन पराउने भन्ने कुराहरू चाहिँ मलाई लाग्छ त्यो सोसाइटी बुझ्नुपर्छ। तपाईँको एउटा डिरेक्टरले भनेको छ इन्टरनेसनल, तपाईँ कुनै फिल्म हेर्नुहुन्छ भने, कुनै बुक पढ्नुहुन्छ भने चाहिँ पहिला समाज बुझ्नुहोस्, समाजको सौन्दर्यहरूलाई हेर्नुहोस्, बल्ल तपाईँ बुक पढ्यो फिल्म हेऱ्यो भने तपाईँलाई बल्ल मजा हुन्छ भन्छ। पहिला त समाज बुझ्नुपर्छ भन्ने जरुरी लाग्छ मलाई।
अब घर ज्वाइँ त्यसै गरी यो मिजुसम्म आइपुग्दाखेरि घर ज्वाइँमा त दयाहाङ राईसँग काम गरिसक्नु भएको थियो, फेरि अर्को स्टार सौगात मल्ल र दयाहाङ राईलाई ल्याएर बनाउन कतिको चुनौती थियो? अहिले देशका विभिन्न हलहरूमा खचाखच मन पराउनु भएको छ, कतिको चुनौती थियो यहाँसम्म आइपुग्नको लागि? के के
यो चाहिँ यस्तो चुनौती त खासै केही पनि भएन। हामी 8 वर्ष अगाडि नै यो फिल्म गर्ने भनेर दाइहरूको एग्रिमेन्ट 8 वर्ष अगाडि नै भइसकेको थियो। बिचमा चाहिँ हामीले घर ज्वाइँ गरौँ भनेर बिचमा एक घर ज्वाइँमा काम गऱ्यौँ। तर यो फिल्म चाहिँ हाम्रो जर्नी चाहिँ दाइहरूसँग 8 वर्ष अगाडिदेखि नै अहिलेसम्म सँगै छ। त्यही भएर त्यस्तो प्रब्लम भन्ने चिज चाहिँ खासै त्यस्तो केही पनि भएन।
खास गरी चलचित्रमा दुईटा स्टारहरू खेल्न चाहिँ मान्दैनन् होइन, दयाहाङ दाई र सौगात दाई चाहिँ पहिलेदेखि नै लुटदेखि नै जोडिनु भएको छ। ठिक छ, समय दिनुभयो, सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझ विशेष गरी हाम्रो जनक घरती मगर सरलाई पनि सम्झिन चाहन्छौँ, उहाँलाई धेरै धेरै यो चलचित्रका निर्माता गणेश हाम्रो जनक सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ, आफ्नै ठाउँमा आउनु भएको छ?
मेरो चाहिँ के हो भने मेरो लागि कसैले फिल्म चल्ला नचल्ला आफ्नो ठाउँमा छ, सबैले माया गरिराख्नु भएको छ। तर मैले मेरो सबै सधैँ गर्व गर्ने कुरा चाहिँ तिम्रो पछाडि को छ भनेर कसैले सोध्यो भने मेरो पछाडि समाज छ, सोसाइटी छ भनेर मैले जहिले गर्व गर्छु होइन। अहिले जुन उहाँहरूले हामीलाई यहाँसम्म पनि हामी घर ज्वाइँको बेला पनि त्यसरी सम्मान पायौँ, मेरो जुन समाज, मेरो जुन गाउँहरू अहिले यहाँ पनि हामीलाई त्यसरी सम्मान गर्ने, यो मेरो लागि एकदम गर्वको कुरा हो। यो सँगसँगै मैले अडियन्सलाई के भन्न चाहन्छु भने चाहिँ मेरो अडियन्सलाई फिल्म डिफ्रेन्ट लेयरमा छ, मल्टिपल लेयरमा काम गरेको छु। त्यो मल्टिपल लेयरहरूलाई कुन तरिकाले तपाईँहरूले बुझ्नुहुन्छ बुझिनु होला। तर मेन कुरा चाहिँ युवाले किन हेर्नुपर्छ फिल्म, बुढापाकाले किन हेर्नुपर्छ भन्ने कुरा चाहिँ भन्दा पनि युवाले चाहिँ किन हेर्नुपर्छ भन्ने चाहिँ मेरो एकदम फिल्मको इम्पोर्टेन्ट कुरा हो। त्यो किन भन्दा चाहिँ जेनजी आन्दोलन मुभमेन्टभन्दा अगाडिको सोसाइटी के थियो, अगाडिको समाज के थियो, अगाडिको राजनीतिक अवस्था, आर्थिक अवस्था अनि तपाईँको सांस्कृतिक अवस्थाहरू के थियो भन्न कुरा बुझ्नलाई पनि जेनजी आन्दोलन पछिको युवाहरूले हेर्नु एकदम जरुरी छ भन्ने चाहिँ हेरिदिनु होला भन्ने अपेक्षा छ, चाहना छ।
हस् त, नमस्कार सबैजनालाई धेरै धेरै धन्यवाद।